ड्याडी नि हुनुहुन्न, मम्मी। बाँसुरी हजुर।
यो बाँसुरी यति धेरै कतिवटा बाँसुरी रहेछ जम्मा?
मान्छे चुरोट खान नपाएर छटपट हुन्छ नि, त्यस्तै हो। त्यो बजाउनु काममा पनि कहिले गएर बजाउनु हुन्छ रुममा, त्यही हो।
ए
कहाँ कहिले।
ल, यहाँ आज हामी एकजना भाइलाई भेटाएको छौँ। अनि उहाँ चाहिँ यो बाँसुरी बजाउनु हुँदो रहेछ कि। अनि यो अहिले म चाहिँ कहाँ छु भन्दाखेरि यो धर्मस्थली माथि डाँडामा यो जङ्गलमा यहाँ म चाहिँ हाम्रो एकजना सरसँग, ब्रिजेन सरसँग यहाँ डुल्न आएको थिएँ म होइन। अनि यसरी डुल्न आउने क्रममा डाँडामा एकजना भाइले बाँसुरी बजाइरहनु भएको रहेछ। अनि उहाँ यो बाँसुरीको यो सङ्गीतकार हो कि उहाँ के हो भनेर मैले चाहिँ यहाँ सोध्नु खोजेको थिएँ। उहाँको साइकल पनि रहेछ। अनि यसरी बसिरहनु भएको रहेछ। अनि यसै क्रममा मैले भेटाएँ। अनि आज भाइसँग केही कुराहरू म गर्नेछु। अनि तपाईँहरू जो देश विदेशमा हुनुहुन्छ, भाइको जुन कला छ यस कलाको बारेमा हामीले एकपछि अर्को हेर्नेछौँ, बुझ्नेछौँ। यदि तपाईँहरूलाई मन परेको छ भने अब जे होस्, यो मलाई चाहिँ मैले यहाँ उ गर्नु खोजेको कुरा चाहिँ, यहाँ देखाउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अब भाइले यति धेरै कलामा काम गर्नुहुँदो रहेछ, यति धेरै कला भएको भाइ हुनुहुँदो रहेछ। अनि यो मन परेर चाहिँ मलाई भिडियो लिनु मन पऱ्यो। अनि त्यसपछिबाट अहिले यो बाँसुरीहरू चाहिँ उहाँले बजाउनु हुँदो रहेछ। अनि के छ यो बाँसुरी के हो भन्नु त?
दिपेन्द्र थापा मगर।
दिपेन्द्र थापा मगर।
हजुर।
तपाईँको घर कहाँ?
नुवाकोट।
नुवाकोट कहाँ?
मदनपुर।
मदनपुर हो।
हजुर।
अनि अहिले तपाईँ के काम गर्नुहुन्छ भन्नु त?
म बर्गर हाउसमा कुक काम, त्यस्तै हेल्पर काम गर्छु।
ए, बर्गर हाउसमा। अहिले तपाईँ काठमाडौँ बसेको कति भयो?
बसेको ठ्याक्कै 6 वर्ष जति भयो।
6 वर्ष भयो। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर। म अहिले कति 26 भयो।
ए, 26 वर्ष हुनुभयो। 20 वर्षमा आउनुभएको?
हजुर।
पढाइ कति गर्नुभयो?
पढाइ 6सम्म पढाइ हो।
6सम्म पढ्नु भएको?
पढाएको ड्याडी बित्नु भयो। ड्याडी नि हुनुहुन्न, मम्मी मात्रै, मम्मी म भाइ 3जना। दिदी चाहिँ बिहे गरेर गयो। अनि म मम्मी भाइ हुनुहुन्छ 3जना।
ए, बुवा कसरी बित्नु भएको?
बुवा यस्तै बार्तलीबाट खसेर बित्नु भएको।
ए, कहिले? 6 वर्ष अगाडि?
हजुर। हामी त 13 10 त्यस्तै 10-9 वर्षको थिएँ।
ए, अहिले तपाईँ चाहिँ अनि त्यहाँ घर यहाँ काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ?
काठमाडौँमा मम्मी म भाइ 3जना।
ए, अनि मम्मी के काम गर्नुहुन्छ?
मम्मी यस्तै उसमा अफिसमा काम गर्छ, खानाहरू बनाउने, यस्तो बढार कुढार गर्ने सरसफाइ अफिसमा।
ए, अनि भाइ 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 पठाउ हो।
भाइ पठाउ गर्छ। हजुर।
यो बाँसुरी चाहिँ अनि तपाईँले कसरी कहिलेदेखि बजाउन सुरु गरेको भन्नुहोस् त?
बाँसुरी सिक्न त गाउँमै हामी आफै खोपेर सिक्थ्यौँ, सिकेको थियो। सिकेर अनि अहिले बुद्ध लामा सरसँग लिनुभएको हो। बुद्ध लामा सरसँग उहाँ एक कुन्टा गरेर मैले थुप्रै बनाएँ।
ए ए, यो कति एउटा बाँसुरीको कति पर्छ यो?
एउटाको 2000, यो बाँसुरी हेरेर हुन्छ, 2000 हुन्छ, कोही यो ठुलोमा 3000, अनि उयो सानोमा 1500।
ए, अहिले तपाईँसँग कतिवटा बाँसुरी छ देखाउनुहोस् त खोइ।
बाँसुरी छन ठिकै छ नि।
कति हजारको छ गनेर देखाउनु त। ऊ त्यहाँ छ, त्यो मुरली हो, त्यो मुरली हो।
मुरली पनि छ। मुरली हजुर, यो मुरली पनि अस्ति भर्खर लिएको हो।
ए, त्यो मुरली कति पर्छ?
मुरली नि त्यही 1000 रुपियाँ जति पर्छ।
लु देखाउनु त कति पर्यो, टोटल गर्नु त सर त्यहाँ तपाईँले क्यालकुलेटरमा थिच्नु त।
यो नि 2000,
एक ल, यति धेरै बाँसुरी भएको बिचरा भाइले यति जुन उहाँले लु भन्नुहोस्, त्यसको
ल भन त।
यो 2000, यो 3, यो 2000, यो ठुलो यो 3000, 5000, अनि यो पनि यो नि 3000 हो।
2000 राख्नुहोस्, 3000, 5000, 3000, 8000 होइन,
यो नि 8000 हजुर। अनि यो नि बी स्केलको 2000, 2000, 10,000 भयो।
2000, 10,000,
यो सी पनि 2000मै लिएको हो मैले, 12,000।
12,000,
अनि यो पनि सी साइजको, यो चाहिँ कति 2500।
2500 भनेपछि 12,000 भनेपछि 1400 भएछ,
हजुर, 2500
1450।
14,000, 14,500, 14,500।
14,500।
500। अनि यो दुइटै डी, यो पनि 1500 हो, यो डी साइजको।
1500।
1500।
यो नि 2000 पर्छ।
2000।
यो दुईवटा चाहिँ मैले रोजेरै लिएँ 2000को।
ए 2-2 हजार।
2-2 हजार।
त्यसको 2-2 हजार होइन?
हजुर।
ओके 2000।
हजुर। अनि यसको चाहिँ 1500।
1500 हजुर।
1500। अनि मुरली 1000को।
ए मुरली चाहिँ 1000को।
हजुर, मुरली 1000को। अनि यो नि मैले यो चाहिँ बुद्ध लामा होइन, यो चाहिँ अर्कै हो। यो नि 2000 हो।
ए 2000।
2000को। यो चाहिँ उहाँले फ्रीमा दिनुभएको मलाई।
ए ए ए
यो किन्या भएर फ्रीमा दिनुभयो। अनि यो चाहिँ 1000 मात्रै, यो चाहिँ
ए 1000 रुपियाँ। ए 23,500को। ल 23,500को। देखाउनु त यसरी एकचोटि यसरी देखाउनुहोस् त तपाईँले।
पनि 1500 पऱ्यो भने।
ए
ब्याग 2500 पऱ्यो।
ए ब्याग 2500को। ल यता देखाउनुहोस् त। ल यति धेरै बाँसुरी है यो त।
बाँसुरी हजुर।
यो बाँसुरी यति धेरै। गर्नु त।
अझै पुगेको छैन नि।
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा।
14।
14वटा।
14वटा।
अब यो जस्तो तपाईँले सानोदेखि बजाउनु भयो, बजाउँछु भन्नुभयो होइन?
मलाई मन पऱ्यो नि।
ए सानोदेखि नै
गाउँमै सिक्या हो, सिक्न त आफै खोप्थ्यो, आफै सिक्या हो गाउँबाट।
ए
अनि मलाई यो अनि मैले बाँसुरीमा अनि यो नरेन्द्र राईले सिकाउनुहुन्छ।
ए
नरेन्द्र राई उहाँले आफैले पनि बजाउनुहुन्छ, सिकाउनु पनि हुन्छ।
ए तपाईँले चाहिँ सिक्नु के भन्छ गाउँबाट सिकेर सिक्नु भएको, के भन्छ बजाउनु भएको कि नरेन्द्र राईबाट सिकेर?
नरेन्द्र राईबाट मोबाइलबाटै त्यो सारे गम पदनिसा त्यहाँबाट सिकेँ।
ए अहिले सिके कति भयो?
सिकेको भयो 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष। अहिले पनि क्लास हुन्छ?
हजुर, क्लास भइरहेको।
ए क्लास भइराखेको छ?
कहिले काहीँ जान्छु म, यसो छुट्टी भएको बेला।
ए अनि तपाईँको यो बाँसुरी मुरली बजाएर यसको उद्देश्य चाहिँ के?
उद्देश्य खोइ मलाई त्यसो केही लाग्दैन, आफ्नै खुसीले हो।
भनेपछि यो बाँसुरी बजाउँदाखेरि तपाईँलाई आनन्द लाग्छ?
आनन्द हो। जस्तो अब मान्छेहरू चुरोट खान नपाएर छटपट हुन्छ नि, त्यस्तै हो।
ए
बजाउनु काममा पनि कहिले गएर बजाउनु हुन्छ रुममा, त्यही हो। कहाँ कहिले गएर बजाउने, अब बिहान 8 बजीबाट बेलुका 10 बजीसम्म ड्युटी हुन्छ। बिहान 8 बजी भए कुकिसम्म बज्छ।
अनि पैसा चाहिँ कति छ तपाईँलाई तलब महिनाको?
महिनाको त्यस्तै अहिले 14 कति 12 थियो, अहिले बढाएर राम्रो काम गरेर 14 भयो बनाइदियो।
ए 14,000 भएको छ?
14,000 दिनुभयो।
ए
सरहरूले पनि मन पराउनुहुन्छ।
ए
काम चाहिँ म हेल्पर हो, तर सबै गर्छु, यस्तो फ्राई राइस, मोमो, चाउमिनहरू बनाउँछु।
ए ठिक छ।
सबै गर्छु।
ल अब बजाउनुहोस् त एउटा पहिला मुरली भन्नु होइन?
दिपेन्द्र थापा मगर।
दिपेन्द्र थापा मगरको जुन आज हामी कला हेर्नेछौँ अनि यो सम्पूर्ण भिडियो म हाल्नेछु अनि हामी उहाँको कलालाई हेर्नेछौँ है त। यो चाहिँ कुन बाँसुरी? यसलाई सी बाँसुरी?
हजुर, सी स्केल।
सी स्केल। ल।
नि तपाईँले यो चाहिँ तपाईँलाई के आफैलाई एकदमै रहर लागेर बजाउनु भएको हो?
हजुर हजुर। हजुर, रहरै हो।
रहरै हो?
हजुर, रहरै रहर। एकछिन बजाउनु भयो भने छटपट्टि हुन्छ, कहिले बजाउँ कहिले बजाउँ हुन्छ।
ए त्यस्तो हुन्छ।
हजुर।
योहरू सबै आफ्नो, यो सबै आफ्नो हो नि है?
आफ्नै हो। यो अर्कै स्केल, यो अब यो बजायो भने अर्कैबाट जान्छ।
यसको यो ए स्केलको होइन?
यसको यो चाहिँ 3000 पऱ्यो। अनि यो यहाँबाट अर्कै, यो ए कृष्ण मलाई पनि बजाइदेऊ न त्यो बाँसुरी भन्ने यो गीतमा जान्छ है।
ए
बाँसुरी सबै यो आफू यो यसको छुट्टै हुन्छ स्वर, यसको छुट्टै हुन्छ, यो अर्कै अर्कैको स्वर हो क्या।
ए तपाईँले यो जति पनि यो बाँसुरीको स्केलहरू छ नि, यो सबै बजाउन आउँछ? सबै स्केलमा आउँछ बजाउनु?
हजुर आउँछ।
जस्तो म्युजिकतिर गीत हान्नु, गीतमा बजाउनु लायो भने बजाउनु सक्नुहुन्छ तपाईँले?
गीतमा, अब गीतमा त त्यस्तो केही अब सिकाएर छैन, सिक्दैछु म, सिक्दैछु। अब सिकाउन चाहिँ नरेन्द्र राईले सिकाउनुहुन्छ। हजुर, अलि म क्लास लिँदैछु अहिले।
ए अब कतिमा तपाईँले सिकिसक्नुहुन्छ त नि?
खै अब त्यो त हेर्नु पर्यो, एक दुई महिनै लाग्छ होला नि।
1-2 महिना?
हजुर, गाह्रो हुन्छ नि त्यो
ए भनेपछि तपाईँको यो आफ्नो सोख हो।
सब यो। हजुर,
भोलि म्युजिक सिक्जिकमा बजाउनु बोलायो भने यताउता गऱ्यो भने तपाईँ बजाउन सक्नुहुन्छ?
हुन्छ
बजाउन सक्नुहुन्छ?
हुन्छ।
ल, हाम्रो भाइले आज धेरै बाँसुरीहरू बजाएर देखाउनु भयो, सिकाउनु भयो हामीलाई, एकदम खुसी लाग्यो। अनि जस यो भिडियो म फुल हाल्छु।